नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। पूर्वी नवलपरासीको जिल्ला अदालतका औषधिमा स्थापना भएसँगै स्थानीयहरू हर्षित। निष्पक्ष न्याय सम्पादन गर्न प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको निर्देशन। काउसोतीमा जारी प्रथम नवलपुर क्रिकेट प्रतियोगिता सम्पन्न। प्रतियोगिताको उपाधि नवलपुर देवचुली क्रिकेट क्लबले उचाल्यो। स्क्रब टाइफस र डेंगूका कारण कार्तिक महिनामा मात्रै चितवनमा 5 जनाको मृत्यु। मृत्यु हुने मध्ये 2 जना चितवनको र अन्य छिमेकी जिल्लाको रहेको चितवन जिल्ला स्वास्थ्य कार्यालयको जानकारी। भयरहित मतदान गर्ने वातावरण बनाउन सुरक्षा निकायलाई प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। मंगलबारदेखि देशभरि नै चिसो बढ्दै। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले निष्पक्ष भएर न्याय सम्पादन गर्न न्यायकर्मीहरूलाई निर्देशन दिनुभएको छ। मंगलबार नवलपुर जिल्ला अदालतको समुद्घाटन कार्यक्रममा बोल्नुहुँदै उहाँले यस्तो निर्देशन दिनुभएको हो। नवलपुर अदालत एउटा सर्वोच्च न्यायाधीशहरूको मात्र नभएर सम्पूर्ण नागरिकहरूको अदालत भएको बताउनुहुँदै सबै जनतामा न्यायको पहुँच पुग्ने गरी काम गर्न स्पष्ट निर्देशन दिनुभयो।
अथवा सम्पन्न व्यक्तिहरूको लागि, पैसा हुनेहरूको लागि त उनीहरू मजासित रिटको क्षेत्रबाट सर्वोच्चमा पनि मुद्दा गर्न सक्छन्। तर यहाँका नागरिकहरूले पाउनुपर्ने न्यूनतम सेवाका सन्दर्भमा दुई मत हुन सक्दैन। एसेस टु जस्टिस अथवा न्यायमा पहुँचको सन्दर्भमा हामीसित आयोग छ, त्यो आयोगले तय गरेको छ। अब पैसा नभएको कारणबाट फिराद लेख्न नसक्नेहरूलाई हामीले वैतनिक वकिलको यहाँ व्यवस्था गरेका छौँ। अब त्यो तुरुन्तै लागू हुन्छ। अनि न्यायको सन्दर्भमा नजानेका, अदालत भनेर के हो भनेर थाहा नपाउनेहरूको लागि हामीले अदालत सम्बन्धीको यहाँ के भने सहयोगी हेल्प डेस्कको व्यवस्था गरेका छौँ। अब यो हेल्प डेस्कबाट पनि नागरिकहरूले त्यसको आफ्नो न्यायमा पहुँच पुर्याउनुको लागि भरपुर रूपमा यसको उपयोग गर्नुहुन्छ भन्ने मैले ठानेको छु।
पराजुलीले आफू साधारण परिवारबाट प्रधान न्यायाधीश जस्तो उच्च पदमा पुगेको स्मरण गर्दै हरेक सर्वसाधारण नागरिकका सुख दुःख आफूले महसुस गर्न सक्ने बताउनुभयो। जागिर खाने तवरले मात्र नभई जनताको जीवनयापनसँग जोडिएर न्याय सम्पादन गर्न उहाँले न्यायाधीशहरूलाई निर्देशन दिनुभयो। यसैबीच प्रधान न्यायाधीश पराजुलीले नवलपरासी बर्दघाट सुस्ता पूर्वको जिल्लाको नाम नवलपुर नै भएको बताउनु भएको छ। सरकारले नवलपुर क्षेत्रलाई बर्दघाट सुस्ता पूर्वको जिल्ला भने पनि उहाँले आफूहरूले न्याय परिषदबाट निर्णय गराएर नवलपुर जिल्ला अदालत कायम गरेको बताउनुभयो। आम जनता जिल्लाको नाम नवलपुर नै भएको रुचाउँछन्। पराजुलीले आफूहरूले जनभावना अनुरूप नवलपुर जिल्ला अदालत नामाकरण गरेको बताउनुभयो। उहाँले स्थानीयहरूलाई तत्काल जिल्लाको नाम नवलपुर तोक्नका लागि सरकारलाई दबाब दिन आग्रह समेत गर्नुभयो।
यहाँका नागरिक समाजका व्यक्तिहरूले, यहाँका राजनीतिज्ञहरूले, यहाँका जनप्रतिनिधिहरूले अब एउटा कुरा के माग्नुपर्छ भने जिल्ला नवलपुर त मागियो, सरकारले अझै नवलपुर भनिदिएको छैन, मैले नामाकरण गरिसकेको छु, यो नवलपुर नै हुन्छ भनेर तपाईँहरूको माग भइरहोस्, म यति निवेदन गर्न चाहन्छु। यो।
उहाँले नवलपुरलाई स्वर्गको टुक्रा भन्दै यसको विकास र समृद्धिका लागि सधैँ आफ्नो सहयोग रहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। यस्तै अर्को एक प्रसङ्गमा पराजुलीले न्यायाधीश र अदालतका कर्मचारीहरूलाई निर्देशन दिँदै नयाँ जिल्ला र भर्खरै स्थापना भएको अदालत भएकाले निष्पक्ष भएर काम गर्नुपर्ने बताउनुभयो। उहाँले अब न्याय नपाए गोर्खा जानु होइन, न्याय नपाएर नवलपुर जानु भन्ने बनाउने गरी काम गर्न निर्देशन दिनुभयो। काउसोती 3 मा स्थापित नवलपुर जिल्ला अदालतको समुद्घाटन समारोहमा उच्च अदालत पोखराका मुख्य न्यायाधीश कुमार चुडालको अध्यक्षता रहेको कार्यक्रममा प्रधान न्यायाधीश गोपाल पराजुलीको प्रमुख आतिथ्यता रहेको थियो। यस्तै कार्यक्रममा न्यायाधीश विभिन्न निकायका प्रतिनिधिहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रम बिहान 8 बजे स्थानीय बाजागाजा तथा झाँकी र्यालीका साथ उद्घाटन गरिएको थियो। किशोरावस्था सामान्यतया 13 वर्षदेखि 18 वर्षसम्मकोलाई मानिन्छ। यो अवस्थामा किशोर किशोरीहरूमा शारीरिक मानसिक परिवर्तनहरू आउने गर्दछन्।
यस्तै किशोरीहरूमा शारीरिक परिवर्तन हुने यस अवस्थामा रजस्वला हुने गर्दछ, जसका कारण यस अवस्थामा किशोरीहरू आफू एक्लो महसुस गर्ने, परिवार तथा विद्यालयमा घुलमिल हुन नसक्ने हुँदा आफूहरूले निकै समस्याहरू झेल्नु पर्ने केही किशोरी विद्यार्थीहरूले बताउने गरेका छन्। जसका लागि विद्यार्थीहरूले किशोर किशोरी मैत्री स्वास्थ्य सेवा र किशोरी मैत्री विद्यालय तोकिएको राष्ट्रिय मापदण्ड अनुसारको सेवा उपलब्ध गराउनु पर्ने विषयमा जोड दिँदै आइरहेको छ। प्रस्तुत छ किशोरी मैत्री वातावरण बारे तयार पारिएको एक रिपोर्ट।
महिला, बालबालिका तथा किशोरीहरूको हक अधिकारका बारेमा थुप्रै बहसहरू हुने गरेका छन्। तर पनि दिनहुँ भोग्ने किशोरीहरूको समस्यालाई प्राय सामान्य रूपमा हेर्ने गरिन्छ भने यी जटिल समस्याहरूका बारेमा कम ध्यान भएको पाइन्छ। अझै पनि अधिकांश क्षेत्रहरूमा महिलाहरूको समस्याहरूलाई सामान्य रूपमा लिएर पछि यसले ठूलो जोखिम परिणाम पर्ने गरेका छन्। यस्तो अवस्थामा उनीहरूले आफूमाथि अन्याय भएको अनुभूति गर्ने गरेका छन्। यस्तो अवस्था आउन नदिन हरेक विद्यालयहरूमा बालबालिका र किशोर किशोरी मैत्रीपूर्ण भावना हुन आवश्यक छ। यसका लागि विद्यालय प्रशासनले कस्तो नीति बनाउन आवश्यक छ त? कासुती 2 शिव माध्यमिक विद्यालयका प्रधानाध्यापक चूडामणि शर्माको जानकारी।
विद्यालयको प्रधानाध्यापक यहाँहरूले जिज्ञासा राख्नुभएको विशेष गरेर किशोरावस्थामा हुने समस्याहरू र किशोरी शिक्षाका बारेमा विद्यालयमा भएको वातावरणको बारेमा जुन जिज्ञासा राख्नु भएको छ अत्यन्त सान्दर्भिक पनि छ। विद्यालय उमेरका छात्राहरू करिब करिब कक्षा 6-7 देखि यो मेन्सुरेसनको केसले धेरै ठाउँमा बच्चाहरूले विद्यालय छोडेरै घरै जानुपर्ने अनि अब उनीहरूका अब जुन शारीरिक मासिक धर्म छ अब त्यसलाई अभिभावकले पनि अलि केयरफुल्ली त्यसलाई चाहिँ नहेरिदिने, विद्यालयमा पनि वातावरण नहुँदाखेरि धेरैजसो पठन पाठनमा प्रत्यक्ष प्रभाव परेको कुराहरू हामीले पाएका छौँ। त्यसैलाई मध्यनजर गरेर विद्यालयमा यो सेफ्टी प्याड बच्चाहरूका लागि अब छात्राहरूका लागि त्यो सेफ्टी प्याडको व्यवस्था पनि हामीले गरेका छौँ र सँगसँगै यो छात्राहरूका बारेमा आउने विभिन्न समस्याहरूलाई समाधान गर्नका लागि यो महिला सेल पनि हामी कहाँ गठन भएको छ र त्यसले पनि विद्यार्थी बहिनीहरूलाई कोअर्डिनेसन गर्ने, उनीहरूका समस्याहरू केही आयो भने त्यसलाई समाधान गर्ने र उनीहरूका समस्याहरू के छन् त्यसलाई पहिचान गर्ने, उनीहरूलाई अब आफ्नो उमेर अनुसार विभिन्न सकारात्मक एउटा काउन्सिलिङ गर्ने खालका कुराहरू पनि उहाँहरूले गर्नुहुन्छ। र हामी कहाँ यो छात्रा विद्यार्थी बहिनीहरूको त्यति धेरै समस्याहरू छैन। सेफ्टी प्याडको व्यवस्था हामीले गरेका छौँ। त्यसलाई अब व्यवस्थापन गर्ने, त्यसलाई फेर्ने ठाउँको पनि अलग्गै व्यवस्थापन छ। छात्रामा मैत्री शौचालयको व्यवस्था छ र यो दुईटै ब्लकमा हाम्रो त्यो किसिमको व्यवस्थापन गरेका छौँ। त्यसले गर्दाखेरि विद्यार्थीहरूले सहजतापूर्ण वातावरणमा अध्ययन गर्न पाउँछन् र त्यसलाई हामीले व्यवस्थापन गर्ने सन्दर्भमा यो पुरुष शिक्षकभन्दा महिला शिक्षकले नै अब त्यो अलिकति यो शारीरिक एउटा शरीरसँग सम्बन्धित भएको र शारीरिक धर्म भएको हुनाले अब पुरुष शिक्षकले भन्दा महिला शिक्षकले नै त्यसलाई विद्यार्थीहरूको समस्यालाई बुझिदिने, त्यसलाई कोअर्डिनेसन गर्ने, प्याडहरू चाहिँ उपलब्ध गराइदिने, त्यसको रेकर्ड मेन्टेन गर्ने र विद्यार्थीहरूलाई आवश्यक पर्दाखेरि छात्राहरूलाई मात्रै राखेर छुट्टै उनीहरूलाई आफ्नो उमेरको बारेमा अनि यस बेलामा हुने समस्याका बारेमा पोजिटिभ काउन्सिलिङ गर्ने खालका कुराहरू पनि गर्नुहुन्छ। कतिपय छात्राहरू एकदमै यो पेट दुख्ने, आत्तिने अनि छटपटाउने खालका कुराहरू पनि हुन्छन्। त्यसलाई पनि अलिकति पोजिटिभ काउन्सिलिङ भयो भने विद्यार्थीहरूले अलि सहजतापूर्ण रूपमा लिने, धेरै नआत्तिने र त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने खालका कुराहरू पनि खोज्दा रहेछन्। त्यसको बारेमा पनि हाम्रो यहाँ कार्यरत रहनुभएका म्याडमहरूले अत्यन्त सकारात्मक हिसाबले विद्यार्थी छात्राहरूलाई, बहिनीहरूलाई उहाँहरूले पोजिटिभ काउन्सिलिङ गर्नुभएको छ। उहाँहरूले जुन काम गर्नुभएको छ म अत्यन्त उहाँहरूको सराहना पनि गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
किशोरीहरूले रजस्वलादेखि अरू विविध समस्या झेल्नु परिरहेको हुन्छ। यस्तो बेलामा उनीहरूलाई सकारात्मक बाटोमा अगाडि बढाउन घर तथा विद्यालयहरूमा सोही अनुरूपको किशोरी मैत्री वातावरणको सिर्जना गर्न सकियो भने त्यो फलदायी हुन्छ। तर हाम्रा अधिकांश विद्यालयहरू किशोरी मैत्री छैनन्, जसका कारण विद्यालय स्तरमा अध्ययन गर्ने किशोरीहरूले विविध समस्या झेल्नु पर्दछ। यसले उनीहरूको अधिकार त हनन भएको छ नै उनीहरूले आफूहरूलाई कतिपय अवस्थामा असुरक्षित समेत महसुस गर्ने गर्दछन्। यस्तो अवस्थामा किशोरीहरू कस्तो समस्याबाट गुज्रन्छन् त? कासुती 2 शिव माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छात्रा विपना कण्डेलको भनाई।
समस्या भनेको त मेन्सुरेसनको टाइममा स्कुल आउँदाखेरि र स्कुलमा उनीहरूले भोग्नुपर्ने त्यो समस्या भनेकै पहिलो छात्राहरूले भोग्ने समस्याहरू हो। क्लासहरूमा टिचरहरूले पढाउँदाखेरि होस् या उनीहरूलाई मिन्स भएर त्यो क्लासमा पढ्ने त्यो समस्याहरू धेरै प्रकारका हुने गर्छन्। जस्तै हामी आफैले पनि फेस गरेको कुराहरू के छ भने क्लासमा फ्रक लगाउँदाखेरि, प्यान्ट लगाउँदाखेरि त्यो मेन्सुरेसनको बेलामा प्याडहरूको व्यवस्था स्कुलमा नभएको कारणले अनि त्यो ब्लिडिङहरू हुने, त्यो डेस्कबाट उठेर बाहिर जान नमन लाग्ने मेन्सुरेसन भएको बेलामा बरु भोको पेट बस्ने तर क्लासबाट बाहिर नजाने, बोइजहरूलाई देख्यो भने उनीहरूले म मिन्स भएको हो कि थाहा पाउँछन् कि भनेर त्यस्तो खाले प्रब्लमले गर्दाखेरि गर्ल्सहरू चाहिँ अलि मनभित्रकै सबै कुराहरू लुकाएर राखेको हुने गर्छ। मिन्स भनेको यतिसम्म हुन गएको छ कि मिन्स भनेको हाम्रो एउटा प्रब्लम हो, यो मिन्स नहुने खालको वातावरण हामीलाई भइदिए कस्तो हुन्थ्यो।
अझै पनि अधिकांश क्षेत्रमा महिलाहरू रजस्वला हुँदा गोठमा गएर बस्ने, छुट्याएर एक्लो पार्ने जस्ता छाउपडी प्रथा कायम नै भएको पाइन्छ। शारीरिक रूपमा हुने परिवर्तनसँगै किशोरीहरूमा उत्पन्न हुने कौतूहलताको सही व्यवस्थापन हुन नसक्दा कतिपय अवस्थामा विभिन्न किसिमका अप्ठ्याराहरूमा पनि उनीहरू पर्ने गरेको पाइन्छ। यसरी नजानिदो पाराले उनीहरूमा देखिने शारीरिक र मानसिक परिवर्तनलाई बुझेर सोही अनुरूपको सकारात्मक वातावरण विद्यालयहरूमा नहुँदा यसले झन अप्ठ्यारो पार्ने गरेको पाइन्छ। यस समस्याको समाधान गर्न के गर्नु पर्ला त बताउनुहुन्छ शिव माध्यमिक विद्यालयका एक शिक्षिका।
विद्यालयमा पढ्ने आउने विद्यार्थीहरू अनि घरमै रहने बालबालिकाहरू जुन चाहिँ किशोरीहरू छन्, उनीहरूमा हाम्रो समाजमा देखिएका धेरै समस्याहरू छन्। किन भन्दा आफैले खुलेर भन्न सक्दैनन्। उमेरसँगको वृद्धिसँगै अब उनीहरूको शारीरिक परिवर्तन हुन्छ अनि अब अनि अरू अब उनीहरूमा मानसिक पनि वृद्धि हुन्छ। अचानक होइन अन्य परिवर्तन देख्दा उनीहरूले आफैले आफैमा परिवर्तन पाउँदा त्यो वातावरणसँग सामञ्जस्य हुनलाई उनीहरूलाई साह्रै गाह्रो हुन्छ अनि खुलेर कुरा गर्न सक्दैनन्। कतिपय घर परिवारमा त अब प्यारेन्ट्स पनि त्यत्तिको चाहिँ नि फ्लेक्सिबल हुन सक्नुहुन्न, वास्तविकतालाई बुझ्न खोज्नुहुन्न, गाली गर्नुहुन्छ। अनि यिनै चाहिँ नि साँघुरा जुन हाम्रा समाजका चाहिँ नि रूढिवादी सिद्धान्तहरू हुन्, यस्ता कुराले पनि उनीहरूलाई असाध्यै गाह्रो हुँदाखेरि कहीँ पनि ओपन हुन सक्दैनन्। अनि अब विद्यालयमा उनीहरूमा आउने समस्याहरू भनेको अब खास त के भन्दा शिक्षा लिन आएका छन्, अब शैक्षिक गतिविधिबाट पनि यस्ता कुराहरू थाहा त पाउँछन्, तर व्यवहारिकतामा उतार्न चाहिँ उनीहरूलाई एकदमै गाह्रो हुन्छ। जस्तै अब छन् थुप्रै समस्याहरू, घरमै खुलेर भन्न सक्दैनन्। अनि अब अहिलेको हाम्रो जनसङ्ख्या बढ्दो गतिमा रहिरहेको हाम्रो समाज, घरमा भाडामा बस्नेहरू, आफ्नै घरमा बस्नेहरू पनि असुरक्षित हुन परेको यी चाहिँ किशोरीहरूमा देखिएका आम समस्याहरू हुन्। अहिलेको यी कुराहरूलाई हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। अब विद्यालय हाताभित्र हेर्दा किशोरीहरूमा देखिने खास त्यस्तो समस्याकै रूपमा त हामीमा त्यति पाइँदैन, यदा कदा त्यस्ता समस्याहरू देखिन्छन्। अब हाम्रो विद्यालयमा शिव माध्यमिक विद्यालयमा विद्यालयको तर्फबाट भन्नुपर्दा चाहिँ अब महिनावारी हुने नानीहरूको लागि हामीले त्यस्तो किसिमको व्यवस्थाहरू गरिएको छ। उनीहरू खुलेर कुरा गर्न सक्छन्।
किशोरी उमेर भनेको निकै संवेदनशील समयको उमेर हो। यस्तो बेलामा उनीहरूले भोग्ने विभिन्न किसिमका समस्याहरूका बारेमा शिक्षक, अभिभावक, विद्यालय प्रशासन सबै सरकारवालाहरू सचेत हुन आवश्यक छ। यस्तो बेलामा सचेतना अपनाउन सकिएन भने भोलिका दिनमा ठूलो समस्या आउन सक्दछ। त्यसैले विद्यालयहरूमा कुनै पनि समस्या नभई ढुक्कसँग अध्ययन गर्न पाउनु किशोरीहरूको अधिकारको कुरा हो। यसका लागि हामीले सोही अनुरूप किशोरी मैत्री विद्यालय बनाउन आवश्यक छ। यदि यसो गर्न सकियो भने किशोरीहरूले आफ्नो अधिकार सुरक्षित भएको र न्याय पाएको महसुस गर्नेछन्। बुद्ध दर्शन न्युजका लागि केसरी सोती मगरको साथमा यामु कुमालको रिपोर्ट।
निर्वाचन विरोधी गतिविधिमा संलग्न रहेको आरोपमा नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका लुम्बिनी ब्युरो सदस्य तथा नवलपरासी जिल्ला इन्चार्ज पदम केसी जुझारूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गैडाकोट नगरपालिका 13 निवासी जिल्ला इन्चार्ज केसीलाई जिल्ला प्रहरी कार्यालय नवलपरासी प्रहरीले सुनोल नगरपालिका 11 स्थित भूमहीबाट लुकीछिपी बसेको अवस्थामा पक्राउ गरेको जनाइएको छ। यस्तै प्रहरीले बर्दघाट नगरपालिका 4 बस्ने बर्दघाट नगर कमिटी सदस्य मोहन सापकोटालाई पनि पक्राउ गरेको जनाइएको छ। उनीहरूलाई जिल्ला प्रहरी कार्यालयमा राखिएको छ।
मंगलबार विश्व टेलिभिजन दिवस विश्वभर मनाइयो। सन् 1996 डिसेम्बर 17मा बसेको संयुक्त राष्ट्रसंघको सभाहल बैठकले हरेक वर्ष 21 नोभेम्बरका दिन विश्वभर टेलिभिजन दिवस मनाउने निर्णय गरे अनुसार यस दिन विश्व टेलिभिजन दिवस मनाउने गरिएको हो। नेपालमा पनि यो दिवसका अवसरमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक सामग्री।
टिभी अर्थात् पूर्ण संवादमा टेलिभिजन। टेलिभिजन शब्दले आविष्कार, मानव सम्बन्ध अनि दूरीहरूको गजबले त्रिवेणी सिर्जना गर्दछ। टेलिफोन, टेलिभिजन, टेलिग्राफ लगायत थुप्रै टेलीहरूको आजको संसारले पाएको छ। कुरा गरौँ टेलिभिजनको। टेली अर्थात् दूर अनि भिजन अर्थात् दृश्य या दर्शन। मङ्गलबार विश्व टेलिभिजन दिवस विश्वभर मनाइएको छ। विश्व जगतमा रेडियोको माध्यमबाट सूचना प्रवाह भइरहेको समयमा फरक रूपमा प्रस्तुत हुँदै श्रव्य र दृश्यको माध्यमबाट स्थापित भएको प्रविधि टेलिभिजनलाई 17 डिसेम्बर 1996मा बसेको संयुक्त राष्ट्रसङ्घको महासभा बैठकले हरेक वर्ष 21 नोभेम्बरका दिन यस दिवसको रूपमा मनाउने निर्णय गरिएको थियो। विश्व टेलिभिजन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। सन् 1930को दशकमा प्रसारण सुरु भएको टेलिभिजन प्रविधिलाई अहिले सबैभन्दा सशक्त सञ्चारको माध्यमको रूपमा लिइन्छ। श्रव्यसँगै दृश्यको माध्यमबाट यथार्थ रूपमा प्रस्तुत गर्न टेलिभिजन सफल भएसँगै छोटो समयमा ख्याति कमाउन सफल भएको मानिन्छ। टेलिभिजनको इतिहासमा सन् 1936 नोभेम्बर 2 देखि बीबीसीले नियमित प्रसारण गरेको पाइन्छ। सन् 1970को दशकमा विश्वका 60वटा मुलुकमा टेलिभिजनको प्रत्यक्ष सेवा विस्तार भयो। नेपालमा भने सन् 1970मा टेलिभिजनका सेटहरू भित्रिएको पाइन्छ। विश्व जगतमा भन्दा निकै ढिला गरी नेपालमा सुरु भएको टेलिभिजन अहिले हरेक समुदायको लोकप्रिय सञ्चारका माध्यमका रूपमा परिचित छ। विक्रम सम्वत 2041 साल माघ 17 गते नेपाल टेलिभिजन स्थापना भएको हो। नेपालमा अहिले एक दर्जन भन्दा बढी टेलिभिजन च्यानलहरू नियमित प्रसारणमा छन्। घटना भएको स्थानलाई प्रत्यक्ष रूपमा आम दर्शकहरूलाई देखाउन र हरेक विषय वस्तुमा दृश्यसहित सूचना प्रवाह गर्न टेलिभिजन सफल भएको छ। सिसाभित्रको दुनियाँ भनेर समेत चिनिने टेलिभिजन प्रविधिको विकाससँगै अहिले मोबाइल मार्फत पनि हेर्न सकिन्छ। प्रविधिले नयाँ नयाँ अनुसन्धान र विकास गरेसँगै यसले हातमा नै टेलिभिजन हेर्न सकिने गरी विकास गरिदिएको छ। नेपालमा हाल 40वटा टेलिभिजन सञ्चालनमा रहेका छन्। आफूले आफैलाई सबैभन्दा उत्कृष्ट र सर्वश्रेष्ठको रूपमा स्थापित गराउन प्रतिस्पर्धामा रहेका छन्। टिभीले हामीलाई प्रजातान्त्रिक अभ्यास, स्वतन्त्रता अभिव्यक्त गर्न, सांस्कृतिक विविधताको पाठहरूलाई सिकाउँदै हाम्रो बैठक कोठा बाहिरको अपार संसारसम्म हामीलाई पुर्याएको छ। बुद्धदर्शन न्युजका लागि केसरी सोती मगरको सामग्री।
बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्रामपूर्व हेडलाइन्स एकपटक। पूर्वी नवलपरासीको जिल्ला अदालतका औषधिमा स्थापना भएसँगै स्थानीयहरू हर्षित। निष्पक्ष न्याय सम्पादन गर्न प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको निर्देशन। कावासोतीमा जारी प्रथम नवलपुर क्रिकेट प्रतियोगिता सम्पन्न। प्रतियोगिताको उपाधि नवलपुर देवचुली क्रिकेट क्लबले उचाल्यो। स्क्रब टाइफस र डेंगूका कारण कार्तिक महिनामा मात्रै चितवनमा 5 जनाको मृत्यु। मृत्यु हुने मध्ये 2 जना चितवनको र अन्य छिमेकी जिल्लाको रहेको चितवन जिल्ला स्वास्थ्य कार्यालयको जानकारी। भयरहित मतदान गर्ने वातावरण बनाउन सुरक्षा निकायलाई प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। मंगलबारदेखि देशभरि नै चिसो बढ्दै। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल।
ओरिजिनल मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
Mobile House, A to Z Mobile House, A to Z Mobile House, A to Z Mobile House.
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
Phone 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। आगामी मङ्सिर 21 गते हुने प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनलाई मध्यनजर गर्दै विभिन्न दलहरूले प्रचार प्रसार अभियानलाई तीव्र पारेका छन्। यसैबीच नयाँ शक्ति पार्टी नेपाल नवलपुरले प्रचार प्रसारको कार्यक्रम तालिका सार्वजनिक गरेको छ। जस अन्तर्गत पार्टीले प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेशसभा क्षेत्र नम्बर 1 र 2 दुवै क्षेत्रमा घरदैलो अभियानको कार्यक्रम सार्वजनिक गरेको हो। पार्टीले मंगलबारदेखि विभिन्न व्यक्तिहरूको नेतृत्वमा घरदैलो अभियान थालनी गरेको छ। प्रदेशसभा क्षेत्र नम्बर 1 अन्तर्गत गैडाकोट 16 र 17मा सरोज खरेलको नेतृत्वमा, प्रदेशसभा क्षेत्र नम्बर 2 अन्तर्गत थकाली चोक, लोकाहा, पिठौली, रुदौली लगायतका स्थानमा मधु चुनारको नेतृत्वमा र देवचुलीको दलदले, सालघारी, 36 घरे लगायतका स्थानमा प्रदेशसभा सदस्य क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेद्वार रुद्रबहादुर गुरुङको नेतृत्वमा प्रचार अभियान भइरहेको पार्टी स्रोतले बताएको छ। त्यस्तै नवलपरासी जिल्लाको बर्दघाट सुस्ता पश्चिम निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेस पार्टीका उम्मेद्वारहरूले आफ्नो निर्वाचन क्षेत्रको विभिन्न ठाउँमा घरदैलो कार्यक्रम सम्पन्न गरेका छन्। नवलपरासी जिल्लाको बर्दघाट सुस्ता पश्चिमका निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार देवकरण प्रसाद कलवार र निर्वाचन क्षेत्र नम्बर 1 ख का प्रदेशसभा सदस्यका उम्मेद्वार मुकुल कुमार आचार्यले प्रतापपुर गाउँपालिकाको वडा नम्बर 7 का सूर्यपुरा अन्तर्गत जगतपुर, जगन्नाथपुर, गोबरिया, दरखासे र ठकुरापुर गरी विभिन्न टोलहरूमा घरदैलो कार्यक्रम सम्पन्न गरेका छन्। त्यसैगरी देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल नवलपुरले मंगलबार चुनावी कार्यक्रम अन्तर्गत नवलपरासीको केउरानीमा कोरसभा गरेको छ। कोरसभामा नेकपा क्रान्तिकारी माओवादी नवलपुरका सेक्रेटरी उत्तम थापा, क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार पिताम्बर तिवारी, प्रदेशसभा सदस्य क्षेत्र नम्बर 1 ख का उम्मेद्वार मणि नेउपाने लगायतले बोल्नु भएको थियो। त्यस्तै मंगलबार नै देशभक्त जनगणतान्त्रिक मोर्चाले निर्वाचनलाई लक्षित गरी नवलपरासीको देवचुली नगरपालिकामा नगर स्तरीय चुनावी सम्पर्क कार्यालय र वडा नम्बर 4 मा वडा स्तरीय सम्पर्क कार्यालय स्थापना गरेको छ। कार्यालयको जिल्ला सेक्रेटरी उत्तम थापाले उद्घाटन गर्नुभएको थियो। चितवनमा स्क्रब टाइफस, डेंगू र चिकनगुनियाका कारण कार्तिक महिनामा मात्रै 5 जनाको मृत्यु भएको छ। यो सहित चालु आर्थिक वर्षको 4 महिनामा जिल्लाका विभिन्न अस्पतालमा उपचार गर्न आएका 9 जना र कार्तिक महिनामा मात्रै जिल्लामा 5 जनाको मृत्यु भएको हो। मृत्यु हुने मध्ये 2 जना चितवनका छन् भने अरू सबै बाहिरी जिल्लाका रहेका छन्। जनस्वास्थ्य कार्यालय चितवनका प्रमुख विजय कुमार झाका अनुसार मृत्यु हुनेमा 1 बालक, 4 बालिका र 4 महिला रहेका छन्। कार्तिकमा मात्र ती रोगका कारण 5 जनाको मृत्यु भएको छ। असोजमा 1 जना, भदौमा 2 जना र साउनमा 1 जनाको उपचारका क्रममा मृत्यु भएको हो। मृत्यु हुने मध्ये 3 जनाको स्क्रब टाइफस, 2 जनाको चिकनगुनिया, 3 जनाको स्क्रब टाइफस र चिकनगुनिया दुवै रोगको संक्रमण र 1 जनाको स्क्रब टाइफस र डेंगू दुवै रोगको संक्रमण रहेको झाले जानकारी दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सबैले भयरहित मतदान गर्ने वातावरण बनाउन सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। देशका विभिन्न भागमा उम्मेद्वारहरूमाथि आक्रमणका घटना भइरहेका बेला प्रदेश नम्बर 3 को सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले उम्मेद्वारको सुरक्षामा विशेष ध्यान दिन निर्देशन दिनुभएको हो। शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न कुनै प्रकारको कसर बाँकी नराख्न पनि प्रधानमन्त्रीले निर्देशन दिनुभयो। त्यस्तै प्रधानमन्त्री देउवाले मंगलबारै साँझ सुरक्षा निकायका प्रमुखसँग पछिल्ला घटनाहरूको जानकारी लिनुभएको थियो। नेपाली सेनाका प्रधान सेनापति सहित नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रमुखहरूले चुनाव लक्षित पछिल्ला विस्फोटका घटनाहरूको बारेमा प्रधानमन्त्री देउवालाई जानकारी गराएका थिए। काठमाडौँ उपत्यका सहित मंगलबारदेखि देशभरि नै चिसो बढ्दै गएको छ। काठमाडौँमा मंगलबार बिहानको न्यूनतम तापक्रम 7.8 डिग्री सेल्सियसमा झरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सोमबार 8.4 डिग्री मापन गरिएको काठमाडौँको तापक्रम मंगलबार यो वर्षकै कम मापन गरिएको हो। राति आकाश खुलेको तथा जाडो महिना सुरु भइसकेकाले देशभरिकै न्यूनतम तापक्रम घटेको मौसमविदले बताएका छन्। अब देशभरि नै बिस्तारै न्यूनतम तापक्रम घटेर चिसो बढ्दै जाने मौसमविदले बताएका छन्। अब जनताको विचार। नवलपरासी जिल्लालाई नवलपुर र परासी गरी दुई जिल्लामा विभाजन गरिसँगै नवलपुर जिल्लामा विभिन्न सरकारी निकायहरूको स्थापना भएको छ भने कतिपय स्थापना हुने क्रममा छ। नवलपुर जिल्लालाई मध्यनजर गर्दै मंगलबार पूर्वी नवलपरासीको काउसतीमा पहिलो पटक जिल्ला अदालत स्थापना भएको छ। यसैबीच आज हामीले बर्दघाट सुस्ता पूर्व नवलपुर जिल्लामा जिल्ला अदालतको स्थापना भएसँगै यस क्षेत्रका बासिन्दाहरूले न्याय पाउनेमा कतिको विश्वस्त हुनुहुन्छ भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
हामीलाई धेरै खुसी लागेको छ। अब यहाँ न्याय अदालत बसिसकेपछि हाम्रो चामलमा बिहा केलाउँदाखेरि छर्लङ्ग न्याय निसाफ हुनेछ। हामी खुसी छौँ। धेरै दुःख पाइरहेका थियौँ, टाढा परेको भएर अहिले हाम्रै गाउँमा आएको हुँदा हामी धेरै खुसी छौँ। यस्तो न्यायाधीश पाउनलाई हाम्रो एकदम दिल खुस भएर आज धेरै हर्षित भएका छौँ र हामीले कोही महिलाहरू बालबालिका कसैलाई पनि कहिल्यै पनि दुःख नपरोस्, सधैँ हामी हाँसी खुसी रहन परोस्। हाम्रो पीडाहरू हामीले यहाँ छर्लक्क देखाउन राख्न सकौँ आफ्नै गाउँमा भएपछि भनेर।
हरेक सानादेखि ठुला सबैले न्याय, स्पष्ट न्याय पाउनुपर्छ भन्ने कुरामा, पाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। किनभने आज मुख्य न्यायाधीश पनि यहाँ आएर बोल्नु भएको छ र यहाँ बोल्ने न्यायाधीश सबै प्रकारका न्यायाधीशहरूले पनि उहाँले भन्नुभएको छ स्पष्ट निसाफ स्पष्ट हुनेछ। यहाँ कानुनले विधिको शासन हो, कानुनको शासन हो, कानुनबाट कुनै अन्याय पर्ने छैन, चाहे सानोदेखि ठुलोसम्म जोसुकै होस् अन्यायमा पर्ने छैन भनेर उहाँको आशय भावना हामीले बुझेका छौँ। त्यो भावना नै आज यो समाजमा लागू हुनेछ र यो समाजका महिला, वृद्ध, बाल बालिकामाथि यस्तो अन्याय पटक्कै सुनिने छैन।
परासी जानुपर्ने थियो, यहीँ हाम्रो घर दैलोमा आँगनमा आइपुग्नु भएको छ अदालत। र हुँदाखेरि हामीले गल्ती भएमा अन्याय पनि पाइन्छ पर्छ र अब हामीले आफ्नो गल्ती नहुँदाखेरि न्याय पनि पाइन्छ भन्ने कुरा हामीलाई बढी आशा लागेको छ।
न त अब यस्तो आफूलाई दुःख परेको खण्डमा त जहाँ पनि पुग्ने उस हुन्छ, त्यही माथि नि अब डाँडा पारी कटेर हामीलाई जान नपरेर यहाँ नजिक आएकोमा चाहिँ हामी धेरै नै खुसी छौँ होइन। अनि आशा छ हामीलाई अब सायद त्यस्तो त कुनै पनि घडी यस्तो नआओस् कि जो अदालतमै गएर गुहार्नु नपरोस् होइन। बाइचान्स कुनै पनि कारणवश हामीलाई यदि जान परिहाल्यो भने नि आशा छ कि हामीलाई त्यहाँबाट राम्रो सजिलोसँग होइन छर्कैलेसँग सुविधाहरू पाइन्छ भन्ने।
अब अन्तर्राष्ट्रिय न्युज। चीनमा एक चर्चित मानव अधिकारवादी वकिललाई 2 वर्षको जेल सजाय सुनाइएको छ। अधिकारवादीहरूमाथि बेजिङको कारबाही अन्तर्गत यो पछिल्लो आदेश आएको हो। अधिकारवादी जियाङ तिएनयुङलाई राज्य शक्तिको अवज्ञा र चिनिया राजनीतिक प्रणालीलाई बदनाम गरेको आरोपमा जेल सजाय सुनाइएको हो। जियाङकी श्रीमतीले अदालतको उक्त आदेश अस्वीकार गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। अहिले 300 भन्दा बढी वकिल, कानुनी सहायक र अधिकारवादीहरूलाई सोधपुछ गरिएको बताइएको छ र 2 दर्जन भन्दा बढीमाथि औपचारिक अनुसन्धान थालिएको छ। यसैबीच अदालतले 46 वर्षीय जियाङलाई सामाजिक सञ्जालको प्रयोग गरी चिनिया सरकारको विरोध गरेको र अरू मानिसहरूलाई पनि सार्वजनिक रूपमा प्रदर्शनका लागि उक्साएको भन्दै दोषी ठहर गरेको छ। उनकी श्रीमतीले आफ्ना पतिलाई उनी जस्तै अरू वकिलहरूलाई निरुत्साहित गर्ने अथवा दबाउने उदाहरणको रूपमा अघि सारिएको रोइटर्सले जनाएको छ। अब खेल न्युज। नवलपुरको कावासोतीमा जारी प्रथम T20 cricket प्रतियोगिताको उपाधि नवलपुर देवचुली क्रिकेट क्लबले जितेको छ। मंगलबार भएको खेलमा आयोजक कावासोती युवा क्लबलाई 31 रनले हराउँदै देवचुलीले उपाधि चुमेको हो। टस जितेर पहिले ब्याटिङ गरेको नवलपुर देवचुली क्रिकेट क्लबले 20 ओभरमा 9 विकेट गुमाउँदै 149 रन जोड्न सफल भएको थियो। जवाफी ब्याटिङमा उत्रिएको आयोजकले निर्धारित टार्गेट पछ्याउने क्रममा सबै ओभर खेल्दै 9 विकेट गुमाएर जम्मा 119 रनमा समेटिएको थियो। विजेता बनेको नवलपुर देवचुली क्रिकेट क्लबले नगद 30,000 प्रमाणपत्र, मेडल सहित ट्रफी पाएको छ भने उपविजेता बनेको आयोजकले नगद 20,000 प्रमाणपत्र तथा ट्रफी पाएको छ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। पूर्वी नवलपरासीको जिल्ला अदालत कावासोतीमा स्थापना भएसँगै स्थानीयहरू हर्षित। निष्पक्ष न्याय सम्पादन गर्न प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको निर्देशन। कावासोतीमा जारी प्रथम नवलपुर क्रिकेट प्रतियोगिता सम्पन्न। प्रतियोगिताको उपाधि नवलपुर देवचुली क्रिकेट क्लबले उचाल्यो। स्क्रब टाइफस र डेंगूका कारण कार्तिक महिनामा मात्रै चितवनमा 5 जनाको मृत्यु। मृत्यु हुने मध्ये 2 जना चितवनको र अन्य छिमेकी जिल्लाको रहेको चितवन जिल्ला स्वास्थ्य कार्यालयको जानकारी। भयरहित मतदान गर्ने वातावरण बनाउन सुरक्षा निकायलाई प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। मंगलबारदेखि देशभरि नै चिसो बढ्दै। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।